नमस्कार दर्शकवृन्द, भोलिको संसद बैठकमा प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रम राखिएको छ। सांसदहरूले प्रधानमन्त्रीलाई प्रश्न गर्ने, प्रधानमन्त्रीले सांसदका प्रश्नहरूको जवाफ दिने कार्यक्रम, त्यो कार्यतालिका तय भएको छ र प्रधानमन्त्रीसँग प्रश्न गर्नका निमित्त 11 जना सांसदहरूले सङ्घीय संसद सचिवालयमा नाम समेत टिपाइसकेका छन्। यद्यपि 15 जना सांसदहरूले संसदको नियमावली बमोजिम 15 जना सांसदहरूले प्रश्न गर्न पाउने अवस्था थियो, त्यो प्रावधान हो, तर 11 जनाले मात्रै नाम टिपाएका छन्। संसदमा दलगत उपस्थितिको आधारमा समानुपातिक रूपमा दलको सिट सङ्ख्याको आधारमा समानुपातिक रूपमा सिट प्रश्नहरूको सङ्ख्या तोक्दै गर्दा रासोपाको भागमा परेका 4 जना सांसदहरूले भने नाम टिपाएका छैनन्, भनेको 4 जनाको सङ्ख्या कम परेको छ। यो विषयमा हामीले सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीको प्रतिक्रिया लिएका छौँ। हामीले भोलिको संसद बैठक कसरी सञ्चालन हुन्छ र त्यसमा कस्तो कस्तो किसिमका प्रश्नहरू आएका छन्, यद्यपि कस्तो किसिमका प्रश्नहरू आएका छन् भन्ने कुरा खुलाइएको छैन, त्यो भोलि प्रश्न गरिसकेपछि मात्रै थाहा हुनेछ। तर दलको सिट सङ्ख्याको आधारमा जसरी समानुपातिक रूपले समय वितरण गरियो र सोको आधारमा सङ्ख्या निर्धारण गरियो, कुन दलले कति सङ्ख्या पाउने भनेर संसदमा उपस्थितिको आधारमा कुनै पनि दलको प्रतिनिधित्व नछुट्ने गरी त्यो किसिमको सङ्ख्या निर्धारण गरिएको थियो र सो बमोजिम 11वटा प्रश्नहरू आएका छन्। कस्ता कस्ता प्रश्नहरू आए त्यो भने भोलि नै थाहा हुनेछ र कुन कुन सांसदहरूले प्रश्न दर्ता गराएका छन् त्यो जानकारीमा आइसकेको अवस्था छ। हामीले सङ्घीय संसद सचिवालयका प्रवक्ता एकराम गिरीसँग विशेष गरेर दुईवटा विषयमा केन्द्रित रहेर जिज्ञासा राखेका छौँ। एउटा, भोलिको संसद बैठक कसरी सञ्चालन हुन्छ र त्यसमा प्रश्नहरू कसरी आएका छन्, एउटा यो कुरा भयो। त्यस्तै अर्को विषय भनेको प्रधानमन्त्रीको कालो चस्मा पनि निकै धेरै चर्चाको विषय बन्न गएको छ। जसै कि संसदको कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा सभामुख डीपी अर्यालले कालो चस्मा लगाएर संसद बैठकमा सहभागी हुन नपाउने भनेर निर्णय सुनाएका थिए। तत्पश्चात यो बहसको विषय बनेको थियो र धेरैले भनेका थिए कि प्रधानमन्त्रीलाई नै इङ्गित गरेर यो किसिमको निर्णय भएको हो, अब प्रधानमन्त्री बालेन शाह के गर्छन् भनेर यो चर्चाको विषय बनेको थियो। तर प्रधानमन्त्री बालेन शाहले पनि सङ्घीय संसद सचिवालयमा आफ्नो स्वास्थ्य स्थितिको कारणले, यद्यपि सभामुखले कार्यव्यवस्था परामर्श समितिमा निर्णय सुनाउँदै गर्दा अथवा कार्यव्यवस्था परामर्श समितिले यो निर्णय, यो निष्कर्षमा पुग्दै गर्दा, निर्णय सुनाउँदै गर्दा के भनिएको थियो भने यथेष्ट प्रमाणहरू अथवा स्वास्थ्य रिपोर्ट पेश गरेर भने लगाउन पाइने, भनेको कारण खुलाएर लगाउन पाउने भन्ने थियो। र सोही बमोजिम प्रधानमन्त्री बालेन शाहले पनि सङ्घीय संसद सचिवालयमा आफ्नो स्वास्थ्य चेक जाँचको रिपोर्ट नै पेश गरेका छन् र डाक्टरले खासमा आँखा सुक्खा रहने र बेला बेला त्यो आइड्रपहरू हालिरहनु पर्ने, औषधि हालिरहनु पर्ने र धेरै उज्यालो आँखाले थेग्न नसक्ने, धेरै उज्यालोमा अप्ठ्यारो हुने त्यो कारण देखाएर र त्यही किसिमले चेक जाँचको रिपोर्टसहित उनले कालो चस्मा लगाउन पाउनु पर्यो भनेर माग गरिएको पत्र दर्ता भएको छ। र सोही बमोजिम प्रधानमन्त्री बालेन शाहले भोलि दिउँसो 1 बजेबाट सञ्चालन हुने संसद बैठक, जहाँ प्रधानमन्त्रीसँग प्रश्नोत्तर राखिएको छ र सो कार्यक्रममा सहभागी हुँदै गर्दा, संसद बैठकमा सहभागी हुँदै गर्दा, प्रधानमन्त्रीसँगको प्रश्नोत्तर कार्यक्रममा सहभागी हुँदै गर्दा प्रधानमन्त्री बालेन शाहले चस्मा लगाउनेछन् भन्ने अनुमान हामीले लगाउन सक्छौँ, किनभने स्वास्थ्यको चेक जाँचको रिपोर्ट नै त्यहाँ पेश गरिएको अवस्था छ। एकराम सर नमस्कार, स्वागत गरेँ, धन्यवाद पनि।
हजुर नमस्कार।
अब भोलि प्रधानमन्त्री आउँदै हुनुहुन्छ संसदमा, अब लामो समयपछि भन्नु पर्यो, प्रश्नोत्तरका लागि तयारी कसरी चलिरहेको छ यहाँहरूको?
प्रतिनिधि सभाको भोलिको बैठकको सम्भावित कार्यसूची हामीले सार्वजनिक गरिसकेका छौँ। भोलिको बैठकको कार्यसूचीमा सम्माननीय प्रधानमन्त्रीज्यूसँग प्रत्यक्ष प्रश्नोत्तर समेत रहेको छ।
भोलिको शून्य समय अथवा शून्य र विशेष समय पछाडि सम्माननीय प्रधानमन्त्रीज्यूसँग प्रत्यक्ष प्रश्नोत्तर हुन्छ। प्रश्नोत्तरको लागि चाहिँ निर्धारित समयभित्र 11वटा प्रश्नहरू प्राप्त हुन आएका थिए। 11वटा नै प्रश्नहरू सचिवालयले सम्माननीय प्रधानमन्त्रीज्यूको सचिवालयमा उपलब्ध गराइसकेको छ। भोलि शून्य विशेष पछाडि प्रधानमन्त्रीज्यूसँग प्रश्नोत्तर हुने कार्यक्रम सम्भावित कार्यसूचीमा रहेको छ।
भनेको आकस्मिक चाहिँ कार्यसूचीबाट हट्छ भोलि?
यस्तो हुन्छ, आकस्मिक शून्य विशेष समयहरू चाहिँ त्यो चाहिँ कार्यसूचीमा समावेश हुँदैन, त्यो नियमित प्रकृतिका हुन्छन्, तिनीहरू चाहिँ कार्यसूचीमा राखिँदैनन् र कतिपय अवस्थामा सभा समिति त्यो बैठकको कार्यभारलाई हेरेर अगाडि बढाउने अथवा त्यो दिनको हटाउने भन्ने कुरो त्यही समयमा नै, बैठक प्रारम्भ हुने समयमा नै तय गरिन्छ।
अब 15वटासम्म प्रश्न गर्न मिल्ने भन्ने थियो होइन, अधिकतम सीमा, यद्यपि न्यूनतम अब जति पनि होला। र पनि अब प्रश्न त सांसदहरूका हुन्छन्, बरु मेरो पालो पुगेन भन्ने कुरा होला होइन। त यहाँ चाहिँ नि 11 जनाले मात्रै प्रश्न यहाँ दर्ता गराउनु भयो, टिपाउनु भयो, 4 जना चाहिँ खाली रहनुभयो राजसभाका सांसदहरू, विशेष गरेर राजसभाको भागमा परेको। खासमा 15वटा आउनुपर्ने हो नि होइन?
होइन, प्रश्न बढीमा 15वटा भनेर नियमावलीमा राखिएको छ। बढीमा 15वटा लिने हो, घटीमा त जति लिँदा पनि हुन्छ। प्रश्न सोध्ने भनेको सम्बन्धित सदस्यहरूकै कुरा भयो। योचोटिलाई 11वटा प्रश्नहरू दर्ता हुन आएका छन्।
होइन, निर्धारण गर्दै गर्दाखेरि दलगत हिसाबले कसरी चाहिँ छुट्याइएको थियो भन्ने कुरा हो।
दलगत हिसाबमा त प्रतिनिधि सभामा प्रतिनिधित्व गर्ने दलको कम्तीमा पनि एउटा प्रश्न रहने गरी र बाँकी प्रश्नको हकमा प्रतिनिधित्वको आधारमा अथवा अनुपातमा प्रश्न सङ्ख्या निर्धारण गरिएको थियो।
तपाईँहरूको यो कार्यव्यवस्था तथा परामर्श समितिको बैठकमा जुन किसिमले निर्णय भयो, निर्देशन भयो सभामुखज्यूको, र तत्पश्चात प्रधानमन्त्री बालेन्द्र शाहले सङ्घीय संसद सचिवालयमा मेरो स्वास्थ्य स्थिति अथवा भनौँ आँखाको स्वास्थ्य स्थिति, आँखाको अवस्था ठिक छैन, यो सुक्खा हुन्छ र फेरि त्यो लाउनै पर्नेछ, धेरै उज्यालोमा चाहिँ नि त्यत्तिकै चस्मा लाउनु भनेर डाक्टरले भन्नुभएको छ भनेर यहाँ रिपोर्टसहित पेश गर्नुभएको भन्ने आएको छ। के हो कुरो?
यस्तो हो, सभाको बैठकमा कालो चस्मा प्रयोग नगर्ने भनेर कार्यव्यवस्थामा छलफल भएको हो। छलफल पश्चात अब कसैले पनि कालो चस्मा प्रयोग नगरौँ भनेर निर्णय पनि भएको कार्यव्यवस्था परामर्श समितिको बैठकमा। त्यसपछि उक्त बैठकमा नै यदि कसैको चाहिँ आँखाको कारणले, विभिन्न कारणले चस्मा, कालो चस्मा लाउनु पर्ने छ भने आँखा जाँचको अथवा आँखा परीक्षणको प्रतिवेदन चाहिन्छ, रिपोर्ट चाहिन्छ भन्ने कुरा भएको थियो। सम्माननीय प्रधानमन्त्रीज्यूको आँखा जाँचको रिपोर्ट प्राप्त भएको छ।
प्राप्त भएको छ। त्यसमा चाहिँ नि कारणहरू मैले भनेको बमोजिम हो अथवा फरक हो, यहाँ त पुष्टि गराउनु पर्यो। मैले त सुनेको आधारमा बोलेँ। कारणहरू
यस्तो हो, उहाँको आँखा जाँचको अथवा आँखा परीक्षणको प्रतिवेदन प्राप्त भएको छ। आवश्यकता अनुसार उहाँले कालो चस्मा लाउने भन्ने कुरो छ।
भनेको त्यो आवश्यक छ भन्ने त्यहाँबाट प्रमाणित भयो, त्यसको आधारमा उहाँले पाउनुहुन्छ भन्ने भयो।
त्यो त कार्यव्यवस्थाले नि यदि लाउनु पर्ने छ भने आँखा जाँचको रिपोर्ट चाहिन्छ भनेको अवस्था थियो, निर्णय गरेको अवस्था थियो। उहाँको आँखा जाँचको प्रतिवेदन अथवा रिपोर्ट प्राप्त भएको छ।
हुन्छ, धन्यवाद सर।
हस्।
जसै प्रधानमन्त्री बालेन शाहसँगको प्रश्नोत्तर वास्तवमा प्रधानमन्त्रीसँगको हरेक महिना पहिलो हप्ता, हरेक महिनाको पहिलो हप्ता प्रधानमन्त्रीसँग सांसदहरूको प्रश्नोत्तरको कार्यक्रम राख्ने भन्ने संसदको नियमावलीमा छ र सोही बमोजिम कार्यतालिका आउँछ। तर प्रधानमन्त्री बालेन शाहले भने त्यसरी ठ्याक्क त्यो कार्यतालिका बमोजिम, नियमावली बमोजिम प्रश्नोत्तरमा सहभागिता जनाएका छैन। एकपटक उनले प्रश्नहरूको सामना गरे, जवाफ दिए र तत्पश्चात त्यो किसिमले प्रश्नोत्तरको कार्यक्रम अगाडि बढेको छैन। तर सभामुख डिपी अर्यालले यो पटकका लागि भने रुलिङ नै गरेका थिए। 10 गते, भोलि 10 गते जुन प्रश्नोत्तर कार्यक्रम तय भएको छ यसका निमित्त रुलिङ नै गरेका थिए। यद्यपि कतिपयले भन्ने गरेका छन् कि यो रुलिङ त्यति आवश्यक थिएन, मात्र तालिका सार्वजनिक गरेको भए 10 गते प्रश्नोत्तरको कार्यक्रम निर्धारण गरिएको छ भनेको भए पनि पुग्थ्यो भनेर पनि कतिपयले भनेका छन्। यद्यपि रुलिङ नै भयो र प्रधानमन्त्री बालेन शाह भोलि प्रश्नोत्तरमा सहभागी हुनका निमित्त, जवाफ दिनका निमित्त, संसदमा उठेका प्रश्नहरूको जवाफ दिनका निमित्त जुन प्रश्नहरू सङ्घीय संसद सचिवालयमा दर्ता भइसकेका छन् ती प्रश्नहरूको जवाफ दिनका निमित्त संसदमा आउनेछन् र संसदमा आउँदै गर्दा कालो चस्मा के हुन्छ प्रधानमन्त्रीको भन्ने जुन जिज्ञासा थियो त्यो जिज्ञासा मेटिएको छ। उनले स्वास्थ्य चेक जाँचको रिपोर्ट नै पेश गरेका छन् सङ्घीय संसद सचिवालयमा र अहिलेसम्म बुझिए अनुसार उनी कालो चस्मा लगाएर नै संसद बैठकमा सहभागी हुनेछन्। त्यसै कुन किसिमका प्रश्नहरू आउँछन्, ती प्रश्नहरूको जवाफ प्रधानमन्त्रीले कसरी दिन्छन् त्यसको प्रतीक्षा रहने नै छ र प्रश्नोत्तर पश्चात पनि यहाँहरूलाई हामी संसदका गतिविधिहरूको विषयमा अवगत गराउने नै छौँ। अन्य सामाजिक, आर्थिक र राजनैतिक गतिविधितर्फ पनि हाम्रो प्रत्यक्ष नजर रहने नै छ। सत्य तथ्य निष्पक्ष खबरका लागि हेर्दै रहनुहोला सेरोफेरो। अहिलेका लागि भने हामी सबैलाई बिदा दिनुहोस्। यहाँहरूको हरेक पल शुभ बितोस्। नमस्कार।